निष्कल राईलाई जेनजी आन्दोलनपछि पार्टी र देशले खोजिरहेको जिम्मेवार, सक्षम र भरोसायोग्य युवा नेतृत्वको रूपमा प्रस्तुत गरेको छ। यस्तै नेपाली कांग्रेस सभापति शेरबहादुर देउवा अन्तिम पटक चुनावी प्रतिस्पर्धामा उत्रने तयारीसहित डडेलधुराबाट पुनः एकल उम्मेद्वारका रूपमा सिफारिस भएका छन्। यस्तै कांग्रेसका प्रभावशाली नेता डाक्टर शेखर कोइरालाको नाम मोरङ क्षेत्र नम्बर 6 बाट प्रतिनिधि सभा सदस्यका लागि एकल रूपमा सिफारिस गरिएको छ। कांग्रेसका कार्यवाहक सभापति पूर्णबहादुर खड्काको नाम सुर्खेत क्षेत्र नम्बर 1 बाट सर्वसम्मत रूपमा सिफारिस भएको हो। अघिल्लो निर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टीसँग आन्तरिक साँठगाँठ गरेर सांसद निर्वाचित भएको आरोप खेप्दै आएका महामन्त्री गगन थापाको नाम भने डोल्पादेखि धनकुटासम्म विभिन्न जिल्लाबाट सिफारिस गरिएको छ। मोरङ 6 बाट प्रतिनिधि सभा निर्वाचन क्षेत्रमध्ये क्षेत्र नम्बर 3 र 6 बाट एकल उम्मेद्वारको नाम सिफारिस गरिएको छ। क्षेत्र नम्बर 3 बाट यसअघिका सांसद तथा मेडिकल व्यवसायी सुनिल शर्मा, क्षेत्र नम्बर 6 बाट डाक्टर शेखर कोइरालाको नाम एकल रूपमा सिफारिस भएको हो। क्षेत्र नम्बर 1 बाट मोरङ कांग्रेस सभापति तथा पूर्व मन्त्री दिगबहादुर घिमिरे, कोशी प्रदेशका सहमहामन्त्री खडग फागो, महिला नेत्री दिव्या बस्नेतको नाम सिफारिस गरिएको छ।